हामी एउटा यस्तो वाक्यहरू नेपालीमा बोल्छौँ कि कोही मान्छेसँग हामी भेट गर्न चाहिरहेका हुन्छौँ, तर हामी चाहिँ कन्ट्याक्ट नम्बर हुँदैन, के हुँदैन, भेटै हुँदैन कि। तर कहिलेकाहीँ मेलामा या मोडमा कुनै होइन बजारमा यस्तो हाम्रो अचानक भेट हुन्छ कि, अनि ओहो तपाईँसँग त आज भाग्यले भेट भयो, मैले कति भेट गर्न चाहिरहेको थिएँ है, यस्तो भनिन्छ। तपाईँसँग अचानक भेट भयो, कहिले पनि सोचेको थिएन। यस्ता वाक्यहरू हामी प्रायः बोल्ने गर्छौँ र यसको लागि युज गरिन्छ एउटा भर्ब, त्यो भर्ब हो ह्यापेन्ड है, ह्यापेन्ड भन्ने भर्ब युज गरिन्छ। जस्तै I happened to meet you है, तपाईँसँग भाग्यले भेट भयो है। अनि एउटा यस्तो खालको सेन्टेन्स पनि हामी बोल्न सक्छौँ, पानी पर्ने जस्तो देखिँदैन तर हामीलाई पानीको आवश्यकता छ है त। अनि हामी यसो भन्न सक्छौँ, it happened that it rained, पानी चाहिएको थियो, भाग्यले पानी पर्यो कि है। यहाँनिर that conjunction use भएको छ र दुईवटा क्लजहरू यहाँ रहेको छ, यसलाई क्लज हटाएर पनि युज गर्न सकिन्छ है। जस्तै it happened to rain यसरी पनि भन्न सकिन्छ, यो इजी हो त्योभन्दा है। अनि अर्को एउटा वाक्य हामी यसरी पनि भन्न सक्छौँ, she happened to save her own life, उनले आफ्नो जीवन बचाउन बचाइन्, भाग्यले बचाइन् कि उनले आफ्नो जीवन, उनी मर्नैवाला थिइन् होइन, तर पनि चान्सबस उनले आफ्नो जीवन बचाउन सफल भइन्, भाग्यले उनले आफ्नो जीवन बचाइन्। यस्तो सार्फ एउटा सेभ भएको त्यहाँनिर, त्यस्तो सिचुएसन पनि देखाउन सकिन्छ। यदि यस्ता यस्ता इन्फर्मेटिभ कुराहरू अन्य इङ्ग्लिस बाहेकै अन्य कुराहरू पनि तपाईँले अवश्य पनि जान्न चाहनुहुन्छ भने यो भिडियो अथवा यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् है। र मैले रिक्वेस्ट गर्छु कि तपाईँले यसलाई कमेन्ट गर्नुहोस्। If comment is impossible, please like. Thank you for watching the video. Thank you.